हेलो साथीहरू, आज म तपाईँलाई खसीको मटन मटनको खसी,
खसीको भुटन भन्न न, के मटन?
खसीको मटन, मटनको खसी बनाएर तपाईँलाई देखाउँदैछु।
खसीको मटन, मटनको भुटन।
हेलो साथीहरू, आज तपाईँलाई म मटनको एउटा रेसिपी बनाएर देखाउँदैछु, मटन फ्राईको। त्यसको लागि मैले मसला यहाँ रेडी गरेको छु, मेथी अनि यो जिरा, यो चाहिँ धनियाँ, अनि यो जाइदाना जाइफल, अनि यो कालो टिमुर, यो ज्वानो, यो बेसार, यो कश्मीरी चिली पाउडर र यसमा अरू पनि अलिकति मसलाहरू छ, म तपाईँलाई पछि देखाउनेछु। त्यो मसला चाहिँ के हो भन्दाखेरि तेजपत्ता अनि सुकुमेलहरू हुन्छ, ल्वाङ हुन्छ। यो चाहिँ मैले यहाँ समावेश गरेको छैन, त्यो चाहिँ म डाइरेक्ट उहाँ हाल्नेछु। त्यो कति बेला हाल्नेछु भनेर तपाईँलाई देखाउनेछु। अब यो म मसला प्रिपेरेसन गर्न गइरहेको छु। यो मसलालाई म जिरा, मेथी, यो जाइदानालाई म हल्का रातो हुने गरी फ्राई गर्छु। अनि त्यसपछि मैले यो ओखलीमा चाहिँ पिस्नेछु त्यो मसलालाई। त्यसपछि ज्वानोलाई पनि म फ्राई गर्नेछु, हल्का रातो रातो हुने गरीसम्म यसलाई भुटेर त्यसलाई पनि म यसमा पिस्छु। तर जिरा, धनियाँ, टिमुरलाई चाहिँ म एउटै उसमा एकसाथ म पिस्छु र तर ज्वानोलाई चाहिँ म यसलाई सेपरेट पिसेर सेपरेट यसको पेस्ट बनाएर राख्नेछु, पाउडर बनाएर राख्नेछु। किनभनेदेखि म यसको रहस्य चाहिँ तपाईँलाई म लास्टमा देखाउनेछु, यसको ज्वानोको पेस्ट म किन सेपरेट राख्छु भनेर अन्तिमसम्म हेर्नु होला। यसको सेक्रेट भनेको चाहिँ म ज्वानोको सेक्रेट तपाईँलाई म अन्तिममा बताउनेछु। हेलो साथीहरू, मैले यो जिरा, धनियाँ, टिमुरलाई भुटेर यहाँ उखलीमा हालेको छु, यो पिस्नको लागि रेडी गरेँ। साथै मैले यो ज्वानो पनि भुटेर यति हल्का रातो बनाएको छु। अनि त्यस्तै मैले अब यसको लागि फेरि अर्को यो तेजपत्ता पनि राखेको छु होइन। त्यसै गरी प्याज, त्यसै गरी लसुन अनि हरियो खोर्सानी, अदुवा लसुनलाई मसिनो गरेर चप गरेर बनाएर काटेको छु यो। अब म मासु पकाउनलाई कराही बसाएर रेडी गर्नेछु। त्यसै गरी मैले 1 केजी खसीको मासु लिएको छु। अब यो खसीको मासुलाई म तपाईँलाई कसरी पकाउने भनेर देखाउन गइरहेछु। यो चाहिँ म ड्राई फ्राई हुन्छ, यसको ग्रेभी पनि हुँदैन होइन, यसमा झोल पनि हुँदैन, सुक्खा ड्राई फ्राई हुनेछ। खास यो चाहिँ हाम्रो भातसँग खाने हो। त्यसको लागि मैले यहाँ दाल बसाइसकेको छु। दाल भातसँग दाल कुकरमा सिटी लगाउँदैछु, हेर्दै जानु होला। मेरो तरिकाले पकाउनु भयो भने एकदमै मिठो हुनेछ। त्यसको लागि चाहिँ एउटा मात्रै सेक्रेट ट्विस्ट चाहिँ यो हो। सेक्रेट ट्विस्ट भनेको चाहिँ यो ज्वानो हल्का मैले रातो गरेर अघि भने तपाईँलाई भुटिसकेको छु होइन। कति बेला युज गर्ने भन्ने कुरो चाहिँ तपाईँलाई म अन्तिममा देखाउने छु। यो हेर्नु होला, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, तपाईँले थाहा पाउनुहुनेछ यो ज्वानो चाहिँ कति बेला युज गर्दाखेरि चाहिँ खसीको मासु टेस्टी हुन्छ भनेर। ज्वानो भनेको चाहिँ खास मसलाको टेस्टको लागि चाहिँ एकदम यो मसला चाहिँ एकदम क्विन हो, किङ हो। क्विन भने पनि किङ भने पनि एकदम राम्रो हो मसला। यसको सेक्रेट भनेको चाहिँ म तपाईँलाई देखाउने छु अहिले लास्टमा है त। साथीहरू, मैले अब मेरो फ्राई मासुको लागि कराही बसाएँ मैले। अब यता चाहिँ मेरो दाल पाकिरहेछ, तपाईँहरूले देखाइसकेको छु यो दाल पाक्दैछ। यो चाहिँ मेरो कराही बसाएँ मासुको लागि। अब मेरो कराही तातिसकेको छ, म यसमा तेल हाल्दैछु। तेल आफूलाई कति चाहिन्छ त्यही अनुसारले हाल्नु होला। म चाहिँ तेल अलिकति बढी नै हाल्ने गर्दैछु, त्यही भएर अलिकति बढी नै हाल्दैछु तेलमा चाहिँ। तर तपाईँ तेल धेरै राम्रो हाल्नु चाहिँ राम्रो होइन, ठिक्क हाल्नु होला। तपाईँले चाहिँ तपाईँको इच्छा अनुसार हाल्नु होला तेल। यसको बिचबिचमा म यो मसला पनि पिसिरहेको छु। यो हेर्नुहोस्, यो मसला पनि म कुट्दैछु। मेरो कराही तातिसकेको छ, तेल तात्यो। अब यसलाई म मेथी पड्काउँदैछु। यसमा मेथी पड्केको छ। अब यसलाई म मेथी डढिसक्यो होइन। यसलाई अब म प्याज हालेर हल्का रातो हुने गरी यसमा म प्याजलाई फ्राई गर्छु म यसरी।
तपाईँहरू पनि यसै गरी फ्राई गर्नुहोला प्याजलाई। प्याजलाई यसरी बिचबिचमा चलाउँदै गर्नुहोला, फेरि नत्र भने डढ्छ प्याज होइन। आगोलाई चाहिँ ग्यास चाहिँ मिडियम फ्लेममा राख्नु होला यति बेला चाहिँ। हाई फ्लेम पनि नगर्नु होला, लो फ्लेम पनि नगर्नु होला। हाई फ्लेम भयो भने डढ्न सक्छ, लो फ्लेम भयो भने अलिकति ढिलो हुनसक्छ। त्यही भएर मिडियम फ्लेममा प्याज यसरी चलाउँदै पकाउनु होला। यहाँ अझै पनि अलिकति हल्का रातो हुँदैछ, अब यो लगभग हुन लाग्यो। यो भइसकेपछि चाहिँ अब हामी यसमा मासुलाई हालेर फ्राई गर्नेछौँ। मेरो प्याज गोल्डन ब्राउन भइसक्यो। अब यसमा म बेसार हाल्नेछु। पहिला फर्स्टमा चाहिँ पहिला म बेसार हाल्दैछु। गोल्डन ब्राउन भइसकेपछि बेसार पछि यसलाई यसमा चलाएर, बेसार पछि एकचोटि यसमा चलाएर अब यसमा म यो खसीको मासु 1 केजी लिएको छु मैले होइन। यो मासु चाहिँ लगाउँदैछु। यसलाई यसमा चलाएर राम्ररी लगाएपछि राम्ररी चलाउनु होला मिक्स हुने गरी, ताकि नडडोस्। यो खसीको मासु चाहिँ मैले मसिनो गरी काटेको छु। तपाईँहरूलाई कत्रो कत्रो मनपर्छ त्यही अनुसारले पिस बनाउनु होला। मसिनो गरी काटेको छु मैले चाहिँ। र यसै गरी यसलाई छोपेर हामी पकाउँछौँ मासु चाहिँ। साथीहरू, मैले यो जिरा धनियाँ अनि टिमुरको पेस्ट चाहिँ कुटेर यस्तो बनाएको छु होइन। अब यो जिरा धनियाँ टिमुर र पेस्ट मेरो यतिको भएको छ। अब यो रेडी भयो मेरो जिरा धनियाँको पेस्ट रेडी भइसकेको छ। यो मैले खनाइसकेको छु प्लेटमा। अब यसमा मैले जाइदाना हालेको छु। यसमा यो जाइदाना यसलाई चाहिँ कुट्नुपर्छ मैले यसरी। हेर्नुहोस्, यो फुटिसकेको छ। यसलाई मसिनो पार्नुपर्छ। यसलाई कुटेर कुटेर यसलाई पेस्ट बनाउनु, मसिनो धुलो बनाउने यसलाई पनि। त्यो हाम्रो मासुलाई पनि बिचबिचमा चलाउँदै गर्नुपर्ने हुन्छ। यो त कस्तो भयो म देखाउँदैछु, यसलाई हेरौँ। ओहो, अलिकति पानी आइरहेको छ। यो पानी सुक्ने गरी पकाउनु होला पहिला फर्स्टमा। अलिअलि पानी आइसकेको छ यो होइन। यसमा यसलाई 10 मिनटको लागि त्यही छोडिदिनु होला, यो आफै पाक्छ एकछिन। साथीहरू, मैले यो जाइदाना पनि कुटेर यस्तो धुलो बनाइसकेको छु मैले यसलाई। अब यसलाई पनि म यहाँ खनाउँछु। यो जाइदानाको धुलो यो खनाइसकेको छु यहाँ। यो जाइदानाको धुलो भयो, यताको चाहिँ जिरा धनियाँ टिमुरको धुलो भयो। रेडी छ यो मसला मेरो। अब यसमा मैले यो रेडी भएको मसला साइडमा राखेर यसमा अब म यो ज्वानोलाई म यसरी पिस्नेछु। यसलाई पनि धुलो पार्नेछु ज्वानोलाई पनि। मासु कस्तो भयो अब हेरौँ हामी। हाम्रो मासु कस्तो भएछ त। 10 मिनट भयो। ल हेर्नुहोस्, पानी सुकिसकेको छ। यसमा अब हामीले आफ्नो स्वाद अनुसारको नुन मैले रेडी गरेको छु, नुन हालौँ यसमा। साथै अब साथीहरू, अर्को कुरा एउटा तपाईँलाई सेक्रेट कुरा के भन्छु भने यो जुन तेजपत्ता छ नि, बे लिफ, यसलाई चाहिँ मान्छेहरूले तेलमा फुराउने गर्छन् होइन, तर तेलमा नफुराउनु होला। तेलमा फुरायो भने यसको स्वाद चाहिँ त्यति राम्रो आउँदैन। तेलमै यसको बास्ना गइसक्छ। त्यही भएर मासु यतिको आधी मासु पाकेपछि यसलाई चाहिँ तेजपत्तालाई हाल्नु होला। यसो भयो भने यसको स्वाद स्मेल दामी आउँछ, राम्रो आउँछ, एकदम राम्रो हुन्छ। यो पनि एउटा सेक्रेट कुरो हो। नुन र यो तेजपत्ता चाहिँ एकैचोटि हाल्नु होला तपाईँहरूले यसरी, अनि हालेर यसरी चलाउनु होला। अब यो चलाएपछि अब आगो यसलाई सानो एकदम लो फ्लेममा आगो पार्नु होला, अब चाहिँ डढ्छ फेरि, त्यही भएर मैले आगो लो फ्लेममा पारेको छु। अब यसै गरी लो फ्लेममा यसलाई 10 देखि 15 मिनटसम्म पकाउनु पर्ने हुन्छ, चलाउँदै पकाउनुपर्छ बिचबिचमा यसै गरी। ल हेर्नुहोस्, मैले यो ज्वानोको धुलो पनि कुटेर रेडी गरिसकेको छु होइन। अब यसलाई पनि म यहीँ प्लेटमा खन्याउँदैछु। ज्वानोको धुलोलाई पनि म यसैमा खन्याउँछु एकैसाथमा एउटै ठाउँ बनाएर। ज्वानोको धुलो खन्याएँ मैले। यो मेरो ज्वानोको धुलो, यो जिरा धनियाँको पाउडर भयो, यो जाइदानाको धुलो भयो। अनि त्यसै गरी अर्को मसँग चाहिँ यहाँ खोर्सानी छ, यो कश्मीरी पाउडर, रेड चिल्ली। यो रेड चिल्ली चाहिँ खालि यो उसको लागि मात्रै, कलरको लागि मात्रै हो, लास्टमा हाल्नुलाई। यो अब मेरो अब यो अदुवा लसुन र खोर्सानीको पेस्ट पनि अब हाल्ने बेला हुँदैछ, तर एकछिन यसको टाइम लाग्छ, अलिकति त्यहाँ पाक्दैछ। त्यसपछि म यो टमाटर पनि हाल्नेछु, हेर्दै जानु होला। फेरि यसलाई हल्का मासु फेरि एकचोटि हेर्दै चलाउँ। ल हेर्नुहोस्, बिल्कुलै पानी सुकेको छ, अब तेल मात्रै देखिरहेछ होइन। अब लगभग यसमा चाहिँ अब हामीले यसमा त्यो पहिलो चाहिँ जो मैले जाइदानाको भनेको थिएँ नि, जाइदानाको पेस्ट, जाइदानालाई कुटेर हामीले धुलो बनाएको छौँ, यो हाल्नुपर्छ। अब हामीले चाहिँ यो जाइदानाको धुलोलाई हालेर एकछिन चलाउँ। तपाईँहरूले पनि मैले जति जुन जुन टाइममा हाल्थेँ त्यही त्यही टाइममा हाल्नु होला मसलाको। यो जाइदाना चाहिँ अलिक मैले छिटो किन हालेको भन्दाखेरि यसले चाहिँ मासुलाई छिटो गलाउने काम गर्छ है, र यसको टेस्ट पनि राम्रो, स्मेल पनि आउँछ। यदि तपाईँको मासु कडा खालको एकदम साह्रो खालको मासु भने यसले हल्का कमलो गर्ने काम गर्छ। अब यसलाई फेरि एकछिन छोपेर चलाउँ। त्यसपछि हामीले नेक्स्ट स्टेपमा अब हामीले अदुवा र लसुनको त्यो जुन मसिनो बारिक बनाएर चपिङ गरेको त्यो हाल्नुपर्ने हुन्छ। अब फेरि अर्कोचोटि चलाउँ। अब चाहिँ मेरो यो चलाउनुभन्दा पहिल्यै यो अदुवा र लसुनको यसलाई हाल्ौँ, अदुवा लसुन खोर्सानीलाई यहाँ हालिदिउँ र यसलाई एकछिन चलाउँ, छोपेर चलाउँ हामी। ल हेर्नुहोस् त, यो मैले सुकमेल भन्दा जाइदाना हालेर कति मिठो बास्ना आइरहेछ। जाइदानाको मिठो बास्ना मात्रै होइन, यसले चाहिँ तपाईँलाई मासु पनि कमलो बनाउने काम गर्छ यो जाइदानाले चाहिँ। फेरि छोपेर एकछिन चलाउँ। मासुलाई यसै छोप्दै पकाउनु होला, किनकि मासु छोपेर पकाएको मासु एकदम मिठो हुन्छ। अदुवा लसुनको पेस्ट हालेपछि चाहिँ मासु अलिक छिटो छिटो चलाउनु पर्ने हुन्छ, नत्र फेरि अदुवा लसुनको पेस्ट डढ्छ त्यहाँ कराईमा। थोरै छिटो छिटो चलाउनु होला नडढ्नको लागि भनेर। यसरी फेरि छोपिदिनु होला। फेरि हेरौँ कस्तो भयो। अब चाहिँ यसमा टमाटर हालेर चलाउनु होला। टमाटर यसरी टमाटर हालेर यसरी चलाउनु होला। टमाटर हालिसकेपछि यसलाई फेरि एकछिन टमाटर पाकिन्जेल छोप्नुपर्ने हुन्छ। टमाटर पाकिन्जेल छोप्नु होला। फेरि हेरौँ कस्तो भयो टमाटर। टमाटर पाकेको छैन। यसलाई बिस्तारै मिडियम फ्लेममा टमाटर पाक्ने गरी चलाउनु होला, यसरी पकाउनु होला बिस्तारै बिचबिचमा चलाउँदै, नत्र डढ्छ। र साथीहरू, तपाईँलाई म एउटा अर्को यहाँ नयाँ एउटा चिज देखाउँदैछु। यो हो मेरो धनियाँ राख्ने बट्टा। यो चाहिँ मैले धनियाँ अलरेडी पहिल्यै यो धनियाँ काटेर राख्ने गरेको छु मैले। यो चाहिँ मेरो 15 दिन अगाडि काटेको धनियाँ हो मेरो यो। ल हेर्नुहोस्, यो म धनियाँ एकैचोटि ल्याउँछु मार्केट जाँदाखेरि, बार बार म जाँदैन होइन। एकैचोटि ल्याएर काटेर यसो यस्तो बनाएर राखेको म। यो चाहिँ म 15 दिन एकचोटि ल्याएर 15 दिन खान्छु। यो एक महिनासम्म राख्न सकिन्छ, केही फरक पर्दैन एक महिनासम्म राख्नुभयो भने पनि, तर म चाहिँ 15 दिनको लागि राख्ने गरेको छु। ल हेर्नुहोस्, जस्ताको तस्तै फ्रेस छ धनियाँ। यो धनियाँ कसरी स्टोर गर्ने भनेर तपाईँलाई मैले अलरेडी पहिल्यै भिडियोमा बनाएर देखाइसकेको छु तपाईँहरूलाई मैले यो धनियाँको चाहिँ। यसको लिङ्क चाहिँ म तपाईँ डिस्क्रिप्सनमा तल राखिदिनेछु, तल गएर हेर्न सक्नुहुन्छ धनियाँ कसरी how to storage coriander leaf भनेर होइन। यो तपाईँलाई म देखाएँ, यसको यो भिडियोको डिस्क्रिप्सनको लिङ्कमा राखिदिनेछु। यो भिडियोको डिस्क्रिप्सनमा तल लिङ्क राखिदिन्छु यो धनियाँको, त्यो हेर्नु होला तपाईँहरूले। र यो धनियाँ चाहिँ तपाईँहरूले एकचोटि बारम्बार तपाईँले काटिराख्ने झन्झट नहुन हुँदैन, केलाउने झन्झट हुँदैन। एकैचोटि मार्केटमा गएको बेला ल्याएर केलाएर काटेर राख्नुभयो भने ढुक्क हुन्छ। 15 दिन एक महिनासम्मलाई तपाईँलाई ढुक्क हुन्छ, एक महिनासम्म केही हुँदैन यो धनियाँ चाहिँ। एकचोटि मासु फेरि चलाउँदाखेरि ल हेर्नुहोस्, मेरो टमाटर पाकिसकेको छ। अब यसमा म जिरा धनियाँको पाउडर हाल्दैछु, जुन मैले अघि पेस्ट बनाएको थिएँ, जिरा धनियाँ र टिमुरको पेस्ट यो हालेर, साथै यो कश्मिरी चिली पाउडर पनि हाल्दैछु म कलरको लागि। यसलाई हालेर यसरी मजाले चलाउनु होला। अब यो जिरा धनियाँको पाउडर र कश्मिरी चिलीको पाउडर हालेपछि चाहिँ तपाईँहरूले एकदम छिटो छिटो एक एक मिनटमा चलाउनु होला, नत्र यो चाहिँ पाउडर हो होइन, कराईमा डढिहाल्छ। जिरा धनियाँ। अब हेरौँ कस्तो भयो यो मासु। ल मासु चाहिँ अब हाम्रो लगभग पाकिसकेको छ होइन। अब हाम्रो मैले अघि तपाईँलाई भनेको थिएँ सेक्रेट कुरो, सेक्रेट रेसिपी जुन थियो यो हो ज्वानोको धुलो। यो ज्वानोको धुलो चाहिँ हाम्रो मासु पाकिनुभन्दा एक स्टेप अगाडि चाहिँ हाल्नुभयो भने यसको एकदम मिठो स्मेल आउँछ, मासुले एकदम राम्रो बनाउँछ यसले, एकदम एकदम स्वादिलो टेस्टी बनाउँछ। र मैले अहिले भर्खर हाल्दैछु। अब यो हालेर मैले एकचोटि चलाएर चाहिँ मेरो मासु रेडी हुन्छ होइन। ल हेर्नुहोस्, यो ज्वानोलाई चाहिँ तपाईँले हल्का रातो हुने गरी भुटेर कराईमा अथवा केहीमा भुटेर ओखलीमा मसिनो हुने गरी पिसेर मासु पाक्नुभन्दा अगाडि हाल्नुभयो भने चाहिँ यो ज्वानोले चाहिँ एकदमै राम्रो बनाउने काम गर्छ मासु। जुनसुकै मासुलाई पनि यसलाई चाहिँ के गर्छ, मासुलाई कोटिङ गर्ने काम गर्छ यसले चाहिँ। र यो चाहिँ हालिसकेपछि अरू मसलाहरू केही पनि हाल्नु पर्दैन तपाईँहरूले। यो बजारको मासु पकाउँदाखेरि म प्राय होइन अलवेज नै बजारको त्यो धुलो मसला चाहिँ म केही पनि युज गर्दैन म जहिले पनि। ल हेर्नुहोस्, बजारको धुलो मसला भन्दा मेरो एकदम मासु हो। हेर्नुहोस् त, हेर्दा पनि कलर पनि राम्रो आएको छ होइन। पहिला म एकछिन छोपिदिन्छु, किनकि ताकि यो मासु चाहिँ एकछिन सबैतिर यो मसलाको स्मेल चाहिँ सबैतिर फैलियोस्, राम्रो होस्। र अब मेरो मासु लगभग पाकिसकेको छ। यसपछि तपाईँलाई म सर्भ गरेर देखाउने छु। अब चाहिँ सायद मेरो रेडी भयो मासु। वाउ, ल हेर्नुहोस् त कस्तो कलर आएको छ, रातो कलर। मेरो खसीको मासु मटन फ्राई भयो होइन, यसरी मेरो रेडी भयो। अब यसमा म धनियाँ हाल्नेछु। जुन धनियाँ मैले अलरेडी काटेर राखेको छु, 15 दिन अगाडि काटेको धनियाँ हो मेरो। यसलाई एकचोटि म चलाउँछु धनियाँ हालेर मजाले सबैतिर धनियाँ लाग्ने गरी। र अब यसलाई मैले छोपेँ। अब मेरो मासु, मेरो मटन फ्राई रेडी भयो। तपाईँहरूले पनि यस्तै गरी बनाएर मिठो गरी खानुहोला है त।